हेलो गाइज, welcome हैन। आज चाहिँ हामी यो डिस्कसन गरिरहेको छौँ relationship between half life and decay constant। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है। अब हेरौँ relationship half life and decay constant। Decay constant हामीलाई अब के छ भन्दाखेरि we know हो decay constant N equals to N zero E यो हो हैन। यो भनेको थाहा छ सबैलाई, यो भनेको इनिसियल कन्सन्ट्रेसन अनि यो भनेको यसलाई इक्वेसन 1 मानौँ। अनि यदि हाफ लाइफ हुने हो भने टी इक्वल्स टु टी हुन्छ अनि एन इक्वल्स टु इनिसियल कन्सन्ट्रेसनको हाफ भइदिन्छ। यो भनेको 2 equals to N naught E minus lambda T, यो गयो 1/2 E minus lambda T हुन्छ हैन। अनि यसलाई हामीले के लेख्न सक्छौँ, 1/2 इक्वल्स टु 1 बाई ए यो प्लस भइदियो तल आएपछि यस्तो हुन्छ। यो भनेको 2 equals to E lambda T, capital T हामीले माथि लेट गरेका छौँ, यो चाहिँ तपाईँहरूले सम्झिनु होला, यो क्यापिटल टी हो होइन। अनि यो हुन्छ। अब taking log E2 equals to log E lambda T यो हुन्छ है। अनि लग E2 equals to के भइदिन्छ भन्दाखेरि यो ल्याम्डा टी लग ई, यो प्रपर्टीमा तपाईँहरूले पढ्नु भयो होला। Log E equals to lambda 2 log E छ, लग ई को भ्यालु 1 हुन्छ, so lambda T, T equals to log E 2 by lambda, which is required relation। यो 2 मार्क्समा सोधिरहेको क्वेसन हो। So best of luck for any examination।